शान्ति। आज श्रावण 31 गते आइतबार, बाबाको अव्यक्त महावाक्य रिभाइज 16 मार्च 2011। मुरलीको शीर्षक मनसाद्वारा प्रकृतिलाई सतोगुणी बनाउने सेवा गर, शुभ भावना शुभकामना राखेर संस्कार मिलनको रास गर। आज परम पवित्र बाबा आफ्ना बच्चाहरूसँग होली मनाउन आउनुभएको छ। तिमी सबै पनि होली मनाउन आएका छौ। चारैतर्फका टाढा बसेका बच्चाहरू पनि टाढा बसेर पनि होली मनाउन बसेका छौ। तिमी सबै कुन रङको होली मनाउन आएका हौ? बाबा बच्चाहरूलाई प्रश्न गर्दै हुनुहुन्छ, तिमीहरू सबै कुन रङको होली मनाउन आएका हौ जान्दछौ? सबैभन्दा श्रेष्ठ रङ हो परमात्मा सङ्घको रङ। यो रङ सदा श्रेष्ठभन्दा श्रेष्ठ बनाउने रङ हो। जसरी बाबा उच्चभन्दा उच्च हुनुहुन्छ, त्यसै गरी यो परमात्मा सङ्घ उच्चभन्दा उच्च बनाउने हो। सबैभन्दा श्रेष्ठ रङ परमात्मा सङ्घको रङ, जुन रङले आत्मालाई उच्चभन्दा उच्च बनाउँछ। हरेक बच्चाको निधारमा चम्किरहेको भाग्यको सितारा बाबाले देखिरहनु भएको छ। यो भाग्यको सितारा सारा कल्पमा तिमी भाग्यशाली बच्चाहरू बाहेक अरू कसैले प्राप्त गर्न सक्दैन। त्यो श्रेष्ठ भाग्य हो। तिमी बच्चाहरू नै डबल पवित्र अर्थात् होली बन्छौ। हुन त धर्मात्माहरू पनि छन्, तर उनीहरू शरीरबाट पवित्र बन्दैनन्। तिमी ब्राह्मण आत्माहरूको भविष्यमा आत्मा पनि पवित्र बन्छ र शरीर पनि पवित्र बन्छ, डबल पवित्र। यसको निशानी डबल पवित्र, त्यसैले डबल ताज प्राप्त हुन्छ। डबल पवित्र भएको शरीर पनि पवित्र, आत्मा पनि पवित्र भएको निशानी भविष्यमा डबल ताज प्राप्त हुन्छ। सारा कल्पमा तिमी सङ्गम युगमा बाबाको सङ्घको रङले डबल पवित्र डबल ताजधारी बन्छौ। सङ्गम युगको परमात्मा सङ्गतले डबल पवित्र बनाइदिन्छ। त्यसैले तिमी होली बाबाको साथमा रहनाले, बाबालाई कम्बाइन्ड बनाउनाले डबल पवित्र बन्छौ। परम पवित्र बाबाको साथमा रहनाले, बाबालाई कम्बाइन्ड बनाउनाले हामी आत्माहरू डबल पवित्र बन्छौँ। मन सदा मनमा बाबाको सङ्गत रहन्छ। यो सङ्गत कति श्रेष्ठ छ, जसले यति श्रेष्ठ बनाइदिन्छ। मानिसहरू त स्थूल रङले होली मनाउँछन्, तर तिमी बाबाको सङ्घको रङले होली बन्छौ, त्यो पनि डबल होली। स्थूलमा मानिसहरूले स्थूल रङले होली मनाउँछन्, त बाबा भन्दै हुनुहुन्छ हामी त परमात्मा सङ्घको रङको होली मनाउँछौँ, त्यो पनि डबल होली। त्यसैले तिम्रो होली दुनियाँभन्दा न्यारा परमात्माको प्यारा छ। त्यसैले नशा रहन्छ नि, हाम्रो होली प्रभु सङ्घको रङको कारण आधा कल्प यस्तो पवित्र बनाउँछ, जसले गर्दा अहिलेसम्म पनि तिम्रा चित्रहरू नियमअनुसार पूजिन्छन् र अरू कसैका पनि चित्र यसरी प्रेमपूर्वक पूजिँदैनन्। त परमात्मा सङ्घको रङको होलीले यति आत्मालाई पवित्र बनाउँछ। त बाबा भन्दै हुनुहुन्छ अहिले कलियुगको अन्त्यसम्म पनि ती मूर्तिहरूलाई, देवी देवताहरूका चित्रहरूलाई, मूर्तिहरूलाई विधिपूर्वक अहिले पनि पूजा गरिन्छ। अरूको पूजा यसरी हुँदैन। तिमी स्वयं आफ्ना चित्रहरूलाई देखिरहेका छौ। अरू पनि पूजिन्छन्, तर यति समय र यसरी विधिपूर्वक पूजा हुँदैन। तिमी सदा उमङ्ग र उत्साहमा रहन्छौ, रहन्छौ, रहन्छौ नि।
उमङ्ग उत्साहमा रहन्छौ? हात उठाऊ। रहन्छौ कहिलेकाहीँ वा सदा? जो भन्छन् हामी सदा उमङ्ग उत्साहमा रहन्छौँ, रहन्छौँ पनि र अरूलाई पनि उमङ्ग उत्साह दिलाउँछौँ, उनीहरूले हात उठाओ। बाबा सदा उमङ्ग उत्साहमा रहने र अरूलाई पनि उमङ्ग उत्साह दिलाउने बच्चाहरूलाई हात उठाउनको लागि भन्दै हुनुहुन्छ। कहिले काहीँ होइन, सदा। सदा शब्दलाई रेखाङ्कित गर्छौ नि, तर तिम्रो यादगार जे जति तिम्रो स्थिति रहेको छ त्यसको यादगार तिम्रा भक्तहरूले उत्सवको रूपमा मनाउँछन्। तिमीले प्रभु सङ्घको रङ लगायौ, त्यसैले उनीहरूले पनि रङ लगाउँछन्, तर देह अभिमानी छन् नि। हामीले प्रभु सङ्घको रङ लगाउँछौँ त दुनियाँमा पनि रङ लगाइन्छ, तर स्थूल रङ, किनकि देह अभिमानी छन्, त्यसैले स्थूल रङ लगाइदिन्छन्। जुन रङमा खर्च पनि धेरै र फेरि रिजल्ट पनि केही राम्रो केही नराम्रो, यसरी मनाउँछन्। तर तिम्रो उत्साहको यादगार उत्सव अवश्य मनाएका छन्। हाम्रो उत्साहको यादगार उत्सव भक्तिमा अवश्य मनाएका छन्। तिमी परमात्माको बन्नको लागि पहिला आफ्ना पुराना संस्कारहरूलाई जलाउँछौ र फेरि प्रभु सङ्घको रङ लाग्नाले सदा मनाइरहन्छौ। उनीहरूले पनि पहिला जलाउँछन् फेरि मनाउँछन्, तर तिम्रो मनाउनु र उनीहरूको मनाउनुमा रात दिनको अन्तर छ। उनीहरू देह अभिमानी, तिमी आत्मा अभिमानी। होली बाबाको घरमा पनि मनाइन्छ, बाहिर पनि मनाउँछन्। त बाबाले भन्नुभयो उनीहरूको मनाउनु र तिम्रो मनाउनुमा रात दिनको फरक छ। त बाहिर दुनियाँमा सबै स्थूल कुराहरूमा गरिन्छ, जे गरिन्छ स्थूलतामा आएर गरिन्छ, किनकि देह अभिमानमा हुन्छन्। त हामी सूक्ष्म कुराहरू गर्छौँ, परमात्मा सङ्घको रङको होली लगाउँछौँ, आत्मा अभिमानी छौँ। उनीहरू देहभानमा, तिमी आत्मिक भानमा। तिमीलाई बापदादाको डाइरेक्सन छ, होली अर्थात् बितेको कुरा बित्यो, होली अर्थात् जे बित्यो सो बित्यो। उनीहरूले पनि भन्छन् होली भइसक्यो, तर अर्थलाई यथार्थमा ल्याउन सक्दैनन्। तिमी सबैले होली अर्थात् बितेको कुरा बित्यो गर्छौ, गर्छौ नि कि कहिलेकाहीँ गर्छौ? किनकि बितेको कुरालाई याद गर्नाले व्यर्थ सङ्कल्प धेरै चल्छन्, समय पनि व्यर्थ जान्छ। जुन धेरै समयका संस्कार छन् ती नचाहँदा नचाहँदै पनि जब चल्छन् तब यस सङ्गम युगको एक एक मिनेट जसले एक जन्ममा 21 जन्मको प्रारब्ध बनाउँछ, त्यो एक एक सङ्कल्प एक एक मिनट कति मूल्यवान छ। एक सेकेन्ड गएको होइन, तर अनेक जन्मको प्रारब्धमा फरक पर्छ। बापदादाले पहिला पनि भन्नुभएको छ, सङ्गम समयको समय र सङ्कल्प कहिल्यै पनि व्यर्थ गुमाउनु हुँदैन। यदि सदा प्रभु रङमा रङ्गिएका छौ, अर्थात् बाबालाई सदाको साथी बनाएका छौ भने सङ्गम युगको एक एक सङ्कल्प र समय अर्थात् एक एक मिनेटलाई सफल गर्न सक्छौ। त्यसैले आफूलाई चेक गर, एक एक मिनेट एक एक सङ्कल्प सफल हुन्छ वा व्यर्थ पनि जान्छ। किनकि एक मिनेट होइन, 21 जन्मको कनेक्सन हरेक मिनेट र हरेक सङ्कल्पको छ, यति महत्त्व छ। त्यसैले आफ्नो मनमा सोच, यति महत्त्व सदा रहन्छ। यस सङ्गमको समयको लागि भनिएको छ, अहिले नभए कहिल्यै हुँदैन। सारा कल्पको लागि पुरुषार्थ प्रारब्ध जम्मा गर्ने समय अहिले सङ्गम युग, पुरुषार्थ गर्ने समय। त यसै समयको लागि भनिएको छ, अहिले नभए कहिल्यै हुँदैन।
यति महत्त्व सदा स्मृतिमा रहोस्। तिमी सबैले आज होली मनायौ अर्थात् सदा बाबाको सङ्गको रङ लगाइदियौ। दिनभरि चेक गर्यौ, बाबाको रङ लागिरह्यो, परमात्मा सङ्गतमा रह्यौ वा अरू पनि कहीँ समय वा सङ्कल्प गयो? बाबा सोध्दै हुनुहुन्छ। सारा दिनभरि बाबाको रङ लागिरह्यो, परमात्मा सङ्गतमा रह्यौँ वा अरू कसैको पनि सङ्गत रह्यो, व्यर्थ सङ्गत रह्यो या अन्त कहीँ समय गयो, व्यर्थ सङ्कल्प गयो? त बाबा भन्दै हुनुहुन्छ यो कुरा चेक गर्नु। चेक गर्यौ, शिर हल्लाऊ, हात होइन, यसरी गर। शिर हल्लाउनको लागि बाबा इसारा गर्दै हुनुहुन्छ। बापदादा सदा नै इसारा दिनुहुन्छ, आफ्नो मनको शुभ सतोगुणी सङ्कल्पद्वारा प्रकृतिलाई पनि सतोगुणी बनाइराख। आफ्नो मनको शुभ सतोगुणी सङ्कल्पद्वारा प्रकृतिलाई पनि सतोगुणी बनाइराख। के त्यो मनसा सेवा याद रहन्छ? किनकि अहिले प्रकृतिले ठूलो रूपमा आफ्नो कार्य गर्नेछ। यो त सानो कुरा हो, तर प्रकृतिलाई मनुष्य आत्माहरूले हैरान गर्छन्, त्यसैले उसले पनि हैरान गर्न सुरु गर्छ। त्यसैले बाबा भन्नुहुन्छ, जसरी मायाजीत बन्ने अटेन्सन राख्छौ नि, मायासँग बाचा छ, तिम्रो काम हो आउनु र हाम्रो काम हो विजय प्राप्त गर्नु। मायासँगको बाचा के छ? तिम्रो काम हो आउनु र हाम्रो काम हो विजय प्राप्त गर्नु। गरेका छौ नि बाचा, सबैले गरेका छौ। माया जित बन्नु छ नि, त्यसै गरी प्रकृति जित पनि बन्नु छ, किनकि तिमीले राज्य गर्नु छ नि, तिम्रो राज्य आइरहेको छ नि, नशा छ नि। मानिसहरू त बिचरा सोध्छन् के हुनेछ, डराउनेछन्। तर तिमीलाई थाहा छ अहिले सङ्गम युग अमृत बेला चलिरहेको छ। अनि अमृत बेलापछि के आउँछ? सङ्गम युग अमृत बेला चलिरहेको छ। अमृत बेलापछि के आउँछ? बिहानी। त्यो बिहानीमा नै हाम्रो राज्य आउनु छ। छ नि नशा? हाम्रो राज्य हो वा केवल महारथीहरूको लागि राज्य हो? तिमी सबैको राज्य हो। तिमीलाई चिन्ता छैन के हुनेछ, राम्रो भन्दा राम्रो हुनेछ। त्यसैले तिम्रो राज्यमा प्रकृति पनि सतो प्रधान हुनु छ। अनि प्रकृतिलाई तमोगुणीबाट सतोगुणी कसले बनाउँछ? कि प्रकृति जस्तो भए पनि चल्छ? सतयुगमा बाबा भन्दै हुनुहुन्छ तिम्रो राज्यमा प्रकृति पनि सतोप्रधान हुनु छ, प्रकृतिलाई पनि तमोगुणीबाट सतोगुणी बन्नु छ। त बनाउँछ कसले? कि प्रकृति जस्तो भए पनि चल्छ? तिम्रो राज्यमा चल्छ तमोगुणी प्रकृति चल्छ? बाबा सोध्दै हुनुहुन्छ, चल्छ हो भन वा होइन भन, चल्दैन। अनि प्रकृतिलाई सतोगुणी कसले बनाउँछ? तिमीले नै बनाउँछौ नि। त्यसैले अहिले अचानकको पहिलो दृश्य सानो छ, यो सुरु भएको छ। अहिले त ठुला ठुला आउनु छ र अचानक नै आउनु छ, जुन सोचमा पनि हुँदैन त्यही नै हुनु छ। बापदादाले त धेरै समयदेखि अचानकको पाठ पढाउनु भएको छ, तर अहिले प्रत्यक्ष रूपमा देखेर अहिले आफ्नो काम सुरु गर, नआत्तिऊ। कथा सुनाउँछन् नि, चारैतर्फ आगो लाग्यो तर परमात्माका बच्चाहरू सुरक्षित रहे। त्यसैले अहिले पनि बच्चाहरू त सुरक्षित छन् नि। पेपर त आउनु नै छ, तर तिम्रो डबल काम छ। एक त निर्भय भएर सामना गर, दोस्रो आफ्ना भक्त र आफ्ना दुखी भाइ बहिनीहरूको सेवा पनि कसले गर्छ? त बाबा डबल काम दिँदै हुनुहुन्छ। एक त निर्भय भएर सामना गर, दोस्रो आफ्ना भक्त र आफ्ना दुखी भाइ बहिनीहरूको सेवा पनि कसले गर्छ? यो दुवै सेवा गर्नु छ। पेपर त आउनु छ, त्यो पेपरमा पनि डबल कार्य गर्नु छ। तिमी प्रभुको सङ्गतमा रङ्गिएका छौ, त्यसैले जुन परमात्माको सङ्गको रङमा प्राप्त गरेका छौ त्यो आफ्ना भाइ बहिनीहरूलाई, भक्तहरूलाई खुब प्रेमले मनदेखि बाँड। दुःखको समयमा को याद आउँछ? जुन बाबाबाट प्राप्ति भएको छ, परमात्मा सङ्गतको रङमा रहेर जो मिलेको छ, बाबाले भन्दै हुनुहुन्छ त्यो आफ्ना भाइ बहिनी, दुखी अशान्त आत्माहरू, भक्त आत्माहरूलाई पनि प्रेमपूर्वक मनदेखि बाँड। त दुःखको समयमा को याद आउँछ? फेरि पनि परमात्मा, चाहे बुझुन् चाहे नबुझुन्, तर बाध्यताले पनि हे पिता हे परमात्मा अवश्य भन्छन्। दुःख परेपछि सबैको मुखबाट यो निस्कन्छ। त्यसैले तिमी परमात्मा बच्चाहरू अहिले दुखीहरूको सहारा बन्नु छ। उनीहरूलाई शुभभावना शुभकामनाद्वारा बाबाद्वारा प्राप्त भएका किरणहरूद्वारा सहारा बन। फेरि पनि तिम्रो परिवार हो नि, त्यो सारा संसार नै हाम्रो विश्व नै एउटा परिवार हो। यहाँका हरेक आत्माहरू हाम्रा भाइ बहिनी हुन्। त बाबाले भन्दै हुनुहुन्छ ती सबै आत्माहरूलाई शुभभावना शुभकामनाद्वारा बाबाबाट प्राप्त भएका किरणहरूद्वारा ती आत्माहरूलाई सहयोग गर्नु छ, सहारा बन्नु छ। फेरि पनि तिम्रो परिवार हो नि, त्यसैले परिवारमा एक अर्कालाई सहयोग दिन्छन् नि। त्यसैले नाम नै हो सहयोग, श्रेष्ठ योग, त्यही साधन हो सहारा दिने। सन्देश पनि पठाउनु भएको थियो, समय निश्चित गर, यत्तिकै हुँदैन। जसरी ट्राफिक कन्ट्रोल अमृत बेला निश्चित छ त्यसैले गर्छौ नि, त्यसै गरी आफ्नो कार्य अनुसार यो मनसा सेवा पनि अहिलेको समय अनुसार अति आवश्यक छ। त्यसैले समय निकाल र रहमदिल बन, कल्याणकारी बन। तिम्रो स्वमान के हो? विश्व कल्याणकारी। के रहम आउँछ कि भइहाल्छ? यसमा सुस्त नबन्नु, किनकि जसलाई तिमीले सकाश दिन्छौ उनीहरू नै तिम्रा भक्त बन्नेछन्। त्यसैले के गर्नु छ? अटेन्सन छ। त बाबा भन्दै हुनुहुन्छ सबै आत्माहरूप्रति रहम गर्नु छ, सबैलाई बाबाको परिचय दिनु छ। जसको अहिले हामी सेवा गर्छौँ ती आत्माहरू नै पछि भक्त आत्माहरू बन्छन्। जो सम्झन्छन् मेरो अटेन्सनमा छ र बढ्नेछ उनीहरूले हात उठाओ। तल माथि गरिरहेका छन्, यहाँ हेर्न आइरहेका छन् टिभीमा। यदि यति सबैले आफ्नो स्वमानलाई यथार्थमा ल्यायौ भने आत्माहरूले अहिले पनि सङ्गममा तिम्रो मनदेखि गीत गाउनेछन्। वा परमात्मा बच्चाहरू वा, हामीलाई सहारा दिनुभयो। त विश्व कल्याणकारी जुन स्वमान बाबाले दिनुभएको छ, त बाबा भन्दै हुनुहुन्छ त्यो स्वमानको प्र्याक्टिकल स्वरूप बन्यौ भने अहिले सङ्गम युगमा पनि मनदेखि ती आत्माहरूले गीत गाउनेछन्, वाह परमात्मा बच्चाहरू वाह, हामीलाई सहारा दिनुभयो। अहिलेको सहाराले आधा कल्प तिम्रो गीत गाइरहनेछन्। तिमी उनीहरूका पूर्वज बन्नेछौ, पूर्वज हौ। वृक्षमा कहाँ बसेका छन् ब्राह्मण? कल्प वृक्षको जरा नै ब्राह्मण तल बसेका छन् नि, त्यसैले पूर्वज हौ नि। भक्तहरूको आवाज सुन्न आउँछ? अलिकति आफूलाई सावधान गर। दुखीहरूको सहारा बन्नु नै छ, तब आवाज सुन्न आउनेछ। जब दुखीहरूको सहारा बन्छौँ तब नै आवाज सुन्नमा आउँछ। त्यसैले सबैले होली त मनायौ, तिम्रो त सारा सङ्गम नै होली हो, सारा सङ्गम युग नै होली। पवित्र परमात्माको सङ्गको रङमा नै रहन्छौ। यादगार मनाउँछन् एक दुई दिन, तर तिमी त पुरा सङ्गम प्रभुको सङ्गतमा रहनेवाला हौ। नशा छ नि? मानिसहरू बिचरा मागिरहन्छन्, हे प्रभु यो गरिदिनुहोस् त्यो गरिदिनुहोस्, तर तिमीलाई 21 जन्मको ग्यारेन्टी मिलेको छ। भक्त आत्माहरू अहिले पनि मानिसहरू पुकारिरहन्छन्, हे प्रभु यो गरिदिनुहोस् त्यो गरिदिनुहोस्, अनेक कामना लिएर बसेका हुन्छन्। त बाबाले भन्नुभयो हाम्रो त 21 जन्मसम्मको लागि सबै मनोकामनाहरू पुरा हुन्छन्, ग्यारेन्टी छ। कहिल्यै दुःखको स्वप्नमा पनि कुनै दृश्य आउने छैन, सङ्कल्पमा पनि दुःखको लहर आउने छैन। त्यसैले सदा हरेकले यदि राज्य लिनु छ भने अहिले आफ्नो परिवार, सतयुगका साथी र रोयल प्रजा, साधारण प्रजा सबै अहिले बनाउन सक्छौ। सतयुगमा आफ्नो परिवार, सङ्गमयुगका साथी र रोयल प्रजा, साधारण प्रजा सबै बनाउने अहिले नै समय हो। 21 जन्मको ग्यारेन्टी छ। अलिकति सेवा गर, समय निकाल, किनकि तिमीसँग सङ्कल्प शक्ति त छँदैछ। केवल जुन बाबाबाट मिलेको छ त्यो आफ्ना भाइ बहिनीहरूलाई पनि देऊ। मनसाबाट सेवा गर्नु छ, सकाश दिनु छ, शक्ति दिनु छ। बाबाबाट जे मिलेको छ त्यो आफ्ना भाइ बहिनी, अनेक आत्माहरू जसलाई बाबाको परिचय मिलेको छैन ती आत्माहरूलाई दिनु छ सङ्कल्प शक्तिद्वारा। बापदादाले पनि भन्नुभएको थियो, सदा यो चेक गर, मलाई ब्राह्मण परिवारको बीचमा संस्कार मिलनको रास गर्न आउँछ। यो आफैले चेक गर्नु छ। म आत्मालाई ब्राह्मण परिवारको बीचमा संस्कार मिलनको रास गर्न आउँछ। बापदादाले भन्नुभएको थियो त्यो रास कहिले गर्छौ, त्यसको मिति पनि निश्चित गर। निश्चित हुन सक्छ? हुन सक्छ। संस्कार मिलनको रास कहिले गर्ने बाबा डेट सोध्दै हुनुहुन्छ। पहिलो लाइनले बताऊ, हात उठाऊ। हुन सक्छ? पाण्डवहरूले पनि उठाओ, पाण्डवहरू बिना गति छैन। अच्छा, अहिले अन्तिम टर्न छ, एक टर्न बाँकी छ। त्यसमा हरेकले आफ्नो लागि के दृढ सङ्कल्प छ त्यो निश्चित गरेर लेख्नु। कति समय लाग्छ? जुन ब्राह्मण परिवारमा कहीँ पनि कहिल्यै पनि संस्कारले आफ्नो कार्य नगरोस्, पुरानो स्वभाव संस्कारले आफ्नो रूप नदेखाओस्, बाबा भन्दै हुनुहुन्छ त्यो दृढ सङ्कल्प गर। चाहे मेरो संस्कार चाहे अरूको संस्कारले पनि मलाई प्रभाव नपारोस्, यो मिति निश्चित हुन सक्छ? हुन सक्छ? हात उठाओ। अच्छा, सबैको फोटो निकालियो? बाबा सोध्दै हुनुहुन्छ। किनकि जसरी यो अचानक दृश्य देख्छौ नि, जापानमा भूकम्प र सुनामी आएको छ जसमा धेरै नोक्सान भएको छ। जति बेला बाबाले मुरली चलाउनु भएको थियो त्यति बेला जापानमा यो सबै घटना भएको थियो। भूकम्प र सुनामी आएको थियो जसमा धेरै नोक्सान भएको थियो। त्यसै अनुसार बाबा इसारा गर्दै हुनुहुन्छ, मुरली चलाउँदै हुनुहुन्छ। यसरी सबै अचानक नै हुनु छ। त्यसैले बाप दादाले तयारी त हेर्नुहुन्छ नि। जब अरूलाई शुभभावना शुभकामना दिन्छौ, बाप दादाले हेर्नुभयो यो अरूको सेवाको प्रोग्राम पनि बनाएका थियौ। त्यसैले यदि हरेक आत्माप्रति सदा शुभभावना शुभकामना राख्यौ भने नम्बर वार त हुनु नै छ। तिम्रो यादगार मालामा सबै एक नम्बर छन् र नम्बर वार छन्, तर मालामा त उनिएका छन् नि। नम्बर किन मिल्यो? भिन्न भिन्नै संस्कार छन्, तर मलाई संस्कार हेर्नुको सट्टा शुभभावना शुभकामना राख्नु छ। हरेक आत्माको स्वभाव अलग, संस्कार अलग अलग छ, आत्मा अनुसार सबैको फरक छ। त बाबाले भन्दै हुनुहुन्छ मलाई संस्कार हेर्नुको सट्टा हरेकप्रति शुभभावना शुभकामना राख्नु छ। आखिर पनि ब्राह्मण परिवार हो नि, जस्तो भए पनि परिवार त मेरो हो नि। जसरी मेरो बाबा भन्छौ त्यसै गरी मेरो परिवार पनि हो। त्यसैले राम्रो छ, धेरैले हात उठाएका छन्, त्यसैले सबैको उमङ्ग उत्साह छ, तब त हात उठाएका छन् नि। त्यसैले एकअर्काको सहयोगी बनेर शुभभावना शुभकामनाको दृष्टि वृत्ति स्मृति राख्नाले यो रास हुनु कुनै ठुलो कुरा होइन। यसमा जसले धेरै राम्रो नम्बर लिन्छ, मितिमा यथार्थ गरेर देखाउँछ, उनीहरूलाई न्यारा र प्यारा इनाम मिल्नेछ। इनाम अहिले बताउनुहुन्न, तर बाप दादाले इनाम अवश्य दिनुहुनेछ। किन? सेवा गर्ने टाइम निकाल्नु छ नि।
त्यसैले यो संस्कारको खटपटले समय आफूतिर तान्छ। त्यसैले समयको अहिले आवश्यकता छ। ठिक छ नि बाबा? किन संस्कारहरूको प्रभावमा नआऊ, आफ्नो संस्कारको पनि अरूको संस्कारको पनि। किन भन्दै हुनुहुन्छ? किनकि संस्कारको खटपटले समयलाई आफूतिर तान्छ। त्यसैले समयको अहिले आवश्यकता छ, सेवा गर्नु छ, अनेक आत्माहरूको कल्याण गर्नु छ, विश्व कल्याणकारीको टाइटल सिद्ध गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ समय आवश्यक छ, समय व्यर्थमा नगुमाऊ, संस्कारको टक्करमा नआऊ। ठिक छ नि? यी सबै मधुबनवासी हुन् नि। अगाडि बस्नेहरूलाई देखेर बाबाले भन्नुभयो मन पर्छ नि, किनकि मधुबनवासी विशेष छन्। बाबदादाको पनि मधुबनवासीहरूप्रति दिलको प्रेम छ अनि मधुबनवासीहरूको पनि छ। यो पनि बाबा भन्नुहुन्छ, बाबासँग प्रेम छ र रहनेछ, मेटिन सक्दैन, अमर छ यसमा। तब त मधुबनवासी बनेका छन् नि। बाबासँग अमर प्रेम छ र सदा रहनेछ। त्यसैले बाबाले के भन्नुभयो, तब त मधुबनवासी बनेका छन् नि। कहीँ पनि मधुबनवासी जान्छन् भने कुन रिगार्डले हेर्छन्? मधुबनको हो, मधुबनको हो। त्यसैले यो अटेन्सन राख्नु, अन्तिम टर्नभन्दा पहिला सबैले मधुबनमा कुनै स्थान निश्चित गर्नु जहाँ आफ्नो चिठी हालुन्, तर अन्तिम टर्नभन्दा पहिला। सबैले होली मनायौ? तिम्रो त दिनहुँ होली हो। अहिले पनि यो त बाहिरको अलिकति मनाउनु छ, कहाँ मनाउन जाने, यहीँ त मनाउने छौ। तर त्यो भयो रीतिरिवाज। त्यसैले सबै चारैतर्फका बाप दादाका अति स्नेही, अति प्यारा, अति सिकिलदे सोमानधारी हरेक बच्चालाई बाप दादाले पदम गुणा याद प्यार पनि दिइरहनु भएको छ र मनको दुलार पनि दिइरहनु भएको छ। बापदादाले देखिरहनु भएको छ, चारैतर्फ सबैले सुनेर देखेर हर्षित पनि भइरहेका छन्। बापदादाले सबैलाई याद प्यार दिइरहनु भएको छ र चारैतर्फ बस्नुभएको, सम्मुख बस्नुभएको त हुँदै हुनुहुन्छ, देश विदेशमा सबैतिर बस्नुभएको बच्चाहरूले बाबाको याद प्यार सुनेर देखेर सबै हर्षित भइरहेका छन्। अच्छा, आज पहिलो पटक को आएका छन्? उठ। यी सबै पहिलो पटक आएका हुन्। अच्छा, पहिलो पटक मधुबन निवासी बन्ने भाग्य प्राप्त भएको छ। सबै तिम्रा भाइ बहिनीहरू र बापदादाले पनि तिमी सबैलाई पहिलो पटक आएकोमा बधाई दिइरहनु भएको छ। अहिले बापदादाले हेर्नुहुनेछ, किनकि चान्स छ कि अलिकति ढिलो आएका छौ, तर जो चाहन्छौ उनीहरू अहिले पनि लास्ट सो फास्ट गएर फर्स्ट नम्बर लिएर फर्स्ट श्रेणीमा आउन सक्छ। यहाँ बाप दादाका जो पनि आज आएका छौ सबै बच्चाहरूलाई वरदान छ। त बाबाले सबै जो पहिलो पटक आउनुभएको बच्चाहरू हुनुहुन्छ त last so first, fast so first गएर फर्स्ट श्रेणीमा आउन सक्छौ, त सबैलाई वरदान दिनुभयो। केवल जुन बाबाका महावाक्य छन् त्यो श्रीमतमा चलिरह्यौ भने श्रीमतले तिमीलाई श्रेष्ठ श्रेणीमा ल्याउन सक्छ, ल्याउनेछ। यति सारा परिवारद्वारा तिमी सबैलाई वरदान त बाबाको हुन्छ, तर शुभभावना शुभकामना छ। बाबाको वरदान यति ठुलो परिवारको शुभभावना अनि शुभकामना। तिमी जति अगाडि बढ्न चाहन्छौ त्यति बढ्न सक्छौ। सबैले तिमीलाई दिलदेखि दुवा दिनेछन्। जहाँ पनि क्लासमा आउँछौ त्यहाँ तिमीलाई दुवा मिलिरहनेछ र त्यो दुवाले तिमीलाई तीव्र पुरुषार्थी बनाएर अगाडि बढाउनेछ। यो निश्चय राख। अच्छा, अहिले बाप दादा सबैलाई धेरै राम्रो सुन्दर गुड नाइट गरिरहनु भएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। वरदान।
हरेक संकल्प र कर्ममा सिद्धि अर्थात् सफलता प्राप्त गर्ने सम्पूर्ण मूरत भव। संकल्पहरूको सिद्धि तब प्राप्त हुनेछ जब समर्थ संकल्पहरूको रचना गर्नेछौ। जब संकल्प समर्थ हुन्छ त्यो समर्थ संकल्प नै सिद्ध हुन्छ, पूरा हुन्छ। जसले धेरै संकल्पहरूको रचना गर्छन् उनीहरूले तिनको पालना गर्न सक्दैनन्। त्यसैले जति रचना धेरै त्यति शक्तिहीन हुन्छ। त्यसैले पहिला व्यर्थ रचना बन्द गर, तब सफलता प्राप्त हुनेछ। र कर्महरूमा सफलता प्राप्त गर्ने युक्ति हो कर्म गर्नुभन्दा पहिला कर्मको आदि मध्य अन्त्यलाई जानेर फेरि कर्म गर। यसबाट नै सम्पूर्ण मूरत बन्नेछौ। संकल्प जति कम हुन्छ त्यति नै शक्तिशाली हुन्छ र व्यर्थ रचनालाई अब बन्द गर्नु छ र सफलता प्राप्त गर्नको लागि कुनै पनि कार्य गर्नुभन्दा पहिला, कर्म गर्नुभन्दा पहिला त्यो कर्मको आदि मध्य अन्त्यलाई बुझेर कर्म गर्नु छ। यसबाट नै हामी आत्मा सम्पूर्ण मूरत बन्न सक्छौँ। स्लोगन, समयमा दुःख र धोकाबाट बचेर सफल हुने नै ज्ञानी हो। समयमा दुःख र धोकाबाट बचेर सफल हुने, जीवनलाई सफल बनाउने आत्मा नै समझदार ज्ञानी आत्मा हो। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ पवित्र बना। तिमी होलीहंस बच्चाहरूको आहार पनि शुद्ध, व्यवहार पनि शुद्ध, अशुद्धिको नाम निशान पनि नहोस्, किनकि शुद्ध दुनियाँमा गइरहेका छौ जहाँ अपवित्रता वा अशुद्धिको नाम निशान हुँदैन। जब यस्ता होलीहंस बन्छौ तब भविष्यमा परम पावन कहलिन्छौ। आचरण पनि शुद्ध, व्यवहार पनि शुद्ध, आहार पनि शुद्ध, अशुद्धिको नाम निशान पनि नहोस्, किनकि हामी शुद्ध दुनियाँ, सतोप्रधान दुनियाँमा गइरहेका छौँ जहाँ अशुद्धिको, अपवित्रताको नाम निशान पनि हुँदैन। त शुद्धलाई ग्रहण गर्नेवाला होली हंस बन्नु छ, तब नै भविष्यमा परम पावन हेज होलिनेसको टाइटल मिल्नेछ। सूचना छ, विशेष सूचना, महिनाको तेस्रो आइतबारको योग अभ्यास। आज महिनाको तेस्रो आइतबार हो। सबै भाइ बहिनीहरू सङ्गठित रूपमा एकत्रित भएर बेलुका 6:30 देखि 7:30 बजेसम्म आफ्नो परम पवित्र स्वरूपमा स्थित भई पवित्रताका दिव्य किरणहरू फैलाउँदै सर्व आत्माहरूलाई पवित्र बनाऊ योगी बनाऊको शुभ प्रेरणा सकाशको रूपमा दिने सेवा गर्नुहुनेछ। त अन्तर्राष्ट्रिय योग दिवस त बेलुका 6:30 देखि 7:30 बजेसम्म सबै आत्माहरूलाई सकाश दिँदै परम पवित्र स्वरूपमा स्थित भएर पवित्रताको दिव्य किरण सबैमा फैलाउँदै पवित्र बनाऊ योगी बनाऊको शुभ सन्देश, शुभ प्रेरणा सकाशको रूपमा दिने यो सेवा गर्नु छ। ओम शान्ति।